एक ठाउँमा राखिदिए पछाडि खसको महत्व समयका लागि उनीहरूले आफ्नो त्यसलाई आर्यलाई दाबी गरिरहेका थिए भने अहिलेको ब्राह्मणहरू पनि हामी खस ब्राह्मण हुन् भन्न थालिसकेको अवस्था छ। त्यस कारणले गर्दा हामीमाथि रहेको विभेद, हाम्रो भनाइ के हो भने कम्तामा राज्यले गर्दाखेरि खस कमा आर्य गर्नु पर्दथ्यो अथवा खस र आर्य भनेर गर्न पर्दथ्यो। त्यो भएको भए हामी आज के हुन्थ्यो भने हाम्रो पहिचान कायम हुँदथ्यो र खसभित्र चाहिँ क्षेत्रीयहरू पर्दथे, जसको अहिले भर्खरै एउटा झलक प्रस्तुत गरेर गइसक्नु भएको हाम्रो इतिहासहरू ती थिए, ती इतिहासहरू मर्ने थिएनन् भन्ने हामीलाई लागेको छ। त्यस कारणले हामीले कमसेकम राज्यसँग विभिन्न सभा समारोह अथवा चाहिँ हामीले बोल्नु पर्दाखेरि कम्तीमा के हो भने खस कमा समानुपातिक समावेशीको अवस्थामा पनि मुलुक गयो, तर अहिले कस्तो छ भन्दाखेरि समानुपातिक समावेशी चाहिँ दुहुना गाई भाग लागेको अवस्था जस्तो छ। क्षेत्रीयहरूलाई अगाडिपट्टि हेर्दाखेरि सिँगै टाउको भएको, उतातिर चाहिँ बाँकी रहेका ब्राह्मणहरूलाई चाहिँ पछाडिपट्टिको भाग परेको अवस्था छ। क्षेत्रीयहरू घाँस हालिरहेका छन् तर दुध चाहिँ कसले खाएको छ, यो हामीले प्रष्ट देख्न सक्दछौँ। त्यसकारणले यसका मुक्तिका लागि पनि मलाई के लाग्दछ भन्दाखेरि यो राष्ट्रिय समय एकदमै कम मैले देखिरहेको छु, एकदम विशिष्ट व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, उहाँहरूका कुराहरू अझै सारगर्भित रहनेछन् र भए पनि हामीले हाम्रो मूल उद्देश्य भनेको आजका मितिमा खसहरूको अधिकार नै हो भन्ने मलाई लाग्दछ, खस क्षेत्रीयहरूको अधिकार नै हो भन्ने लाग्दछ। त्यसका लागि हामी सब एकजुट भएर मूल सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सरलाई। सान्दर्भिक कुरो मैले साह्रै भूमिकाहरू बानिनँ, आउने अवस्था भइसक्यो। त्यसै कारणले विज्ञहरूले आफूले मिठो छोटो कति मिठो।
रूपमा स्थापित गर्नेमा अलि लालायत छौँ। राजनीति र सङ्गठन भन्दा पनि विषयको रूपमा नै यो के हो भन्ने कुरा महत्त्वको भन्ने हाम्रो बुझाइ छ। जनजातिहरूको बारेमा हामीले जति जे कुरा गरे पनि उनीहरूको ठुलो सफलता के हो भने गएको 50-60 वर्ष, त्यसमा पनि यो 30 वर्ष चाहिँ उनीहरूले आफ्नो विषयलाई स्थापित गराउनमा प्राज्ञिक क्षेत्रमा ठुलो लगानी, मेहनत, रिसर्च यस्तो गर्नाले ती विषयहरू अहिले स्थापित जस्तो छन्। राष्ट्रिय मुद्दाका विषयको रूपमा मात्रै होइन कि तिनले एउटा ज्ञानको शाखालाई पनि त्यहाँ खुला गरिदिएको छ। हाम्रोतिर चाहिँ म के देख्छु भने अनुसन्धानमा समर्पण भाव अलिकति साँघुरो छ, ज्ञान विज्ञानमा हामीहरू अलिकति पछाडि छौँ। हाम्रो आफ्नै भाषाको कुरा, बरु अघि एउटा साङ्गीतिक प्रस्तुति गर्ने बहिनीले चाहिँ कर्णालीबाट आएको जुम्लाको भाषा यो खस भन्ने कुरा गर्नुभयो, कति हामीलाई यो नै थाहा भइराखेको हुँदैन। खस भाषाको पहिलो अभिलेख कुन हो त्यो नै थाहा भइराखेको हुँदैन, त्यो कहाँ छ त्यो नै थाहा भइराखेको हुँदैन। खस र आर्यको कुरा अघि आयो, यो खस र आर्यको बिचमा के भिन्नता छ त्यो नै थाहा हुँदैन। आर्य भनेकै के हो म लगायत धेरै मान्छेलाई भ्रम छ। र खस आर्य भन्नुमा कतिको तादात्म्यता छ त्यसमा पनि हामी भन्न सक्ने अवस्थामा हुँदैनौँ। जाति जो खसको भनौँ, छेत्रीको भनौँ, ब्राह्मणको भनौँ, यो भित्र पनि फेरि दलित समुदाय पनि छ, त्यसको र हाम्रो बिचमा रहेको तादात्म्यता कति हो त्यो पनि हामी खुट्याउन सक्दैनौँ। म अहिले पनि सम्झिन्छु 2046 सालसम्म पनि यो दलित भन्ने जुन पहाडी समुदायको दलित भन्ने समूह छ, यो चाहिँ यही यसलाई खस आर्य भनिराखौँ अहिले, यो खस आर्य भित्रकै एउटा समूह हो भन्ने सम्म म आफू पनि सोच्दिनँ थिएँ, मलाई पनि त्यस्तो लाग्दैन थियो। अहिले त्यो कुरा भन्यो भने कति साथीहरूलाई अप्ठ्यारो लाग्छ होला, कहाँ लगेर जोडिरहेको छ यसले हामीलाई भन्ने लाग्छ होला। अब ब्राह्मणसँग खसलाई कसरी जोड्ने त्यो कुरा पनि त्यस्तै महत्त्वको हुन्छ। खस र आर्यको बिचमा के अन्तर रहन्छ त्यो पनि त्यतिकै महत्त्वको रहन्छ। जति ज्ञानका कुराहरूको समीप पुगिन्छ त्यति नै नयाँ नयाँपन, नयाँ नयाँ सूचना, नयाँ नयाँ विषयहरू दिमागमा आउँछन्। अब धरती छोडेर जाने बेला भइसक्यो, तर मुद्दा काँचै रह्यो। अहिले पनि कैयौँ साथीहरूले बोलेको म सुन्छु, मलाई आफै अप्ठ्यारो जस्तो लाग्छ। यी सबै विषयहरू के हुन्, ती सबै विषयहरूमा हामीलाई कमान्ड हुनुपर्छ, धारा प्रवाह हामीले त्यसको बारेमा बोल्न सक्नुपर्छ।
भाषामा पनि हामीलाई त्यतिकै कमान्ड चाहिन्छ, किनभने अब विदेशी, अब यी अहिले एकजना विदेशबाट मित्र हुनुहुन्छ, उहाँ त दुःख सुख नेपाली बुझ्नु होला, हामी पनि हिन्दी बुझ्छौँ। तर अब अन्तर्राष्ट्रिय क्षेत्रमा गयो भने हामीले हाम्रो विषयलाई चाहिँ राम्रोसँग राख्न सक्नुपर्छ। अस्ति नै हामी विष्णुजीसँग बम्बेमा एउटा प्रोग्राममा गयौँ, ठुलो समूह हाम्रो 40 जना जत्रो समूह थियो, साङ्गीतिक समूह पनि हामी लिएर गएका थियौँ। हामीले हाम्रो विषयलाई प्रभावकारी रूपले त्यहाँ राख्न हामीलाई कठिनाइ जस्तो भयो विभिन्न तरिकाले। अन्तर्राष्ट्रिय क्षेत्रमा जाँदाखेरि हामीले एउटै भाषा बोल्नुपर्छ, फेरि एउटै क्या, यो खस भनेको यो, छेत्री भनेको यो, आर्य भनेको यो, प्रतिनिधिको अवस्था यस्तो छ, अरूको प्रतिनिधित्व यसरी हुन्छ, यसको यस्तो छ। जस्तो अघि कार्कीजीले भन्नुभयो नि, अब आउने समयमा सेनाभित्र पनि 2% हुन्छ भन्नुभयो होइन, प्रतिनिधित्व धेरै कम, अब अहिले 60% छ भन्ने छ। अब एक्चुअली के हुन्छ त भोलि, के प्रतिनिधित्व छ त? जस्तो अहिले विशिष्ट श्रेणीमा मैले पोहोरको आँकडा लिएको थिएँ, 67 जना विशिष्ट श्रेणीमा कर्मचारीहरू छन् अहिले नेपालमा, यो पोहोरको आँकडा हो। 67मा कमसेकम 60 चाहिँ एउटै समुदायबाट छन् त्यहाँ, बाँकी 7 अरूले बाँडेर लिनुपर्छ। अब यहाँ छेत्री बाहुनले खाइदियो भन्ने छ, यहाँ छेत्री भन्ने त विषय नै देखिँदैन। अब फेरि अरू मधेसीको आँखाबाट हेऱ्यो भने, दलितको आँखाबाट हेऱ्यो भने, जनजातिको आँखा हेऱ्यो भने उनीहरूलाई पटक्कै चित्त बुझ्दैन। अहिले यो लोकसेवाको आरक्षणको कुरा आइरहेछ, हाम्रो सचिवजीहरू पनि यहाँ हुनुहुन्छ, मभन्दा बढी उहाँहरूले बुझ्नुहुन्छ, किनभने यो एडमिनिस्ट्रेटिभ कुरा म त्यति बुझिरहेको हुन्न। अब एक्ज्याक्टली लोकसेवाले अहिले निकालेको विज्ञापन कसरी विवादित हुन पुग्यो, यसमा पनि हामीलाई अक्षरशः जानकारी हुनुपर्छ। जनजातिहरूको भनाइ के छ भने यो चाहिँ हामीलाई पाखा पार्ने हिसाब हो भन्ने भइरहेछ। मैले कैयौँ साथीहरूलाई सोधेँ, सोद्धाखेरि योभन्दा राम्रो त्यहाँ हुनै सक्दैन थियो भन्ने अनेक आँकडाहरू उहाँहरूले दिन्छन्, तथ्याङ्कहरू उहाँहरूले दिनुहुन्छ। हामीले एउटै भाषामा बोल्नुपर्छ, के भएको छ त आखिर त्यहाँ विभेद भएको छ भने हामीले पनि भन्न सक्नुपर्छ त्यहाँ विभेद भएको छ भनेर। विभेद भएको छैन भने हामीले पनि भन्न सक्नुपर्छ, कपोल कल्पित कुरा गर्न पाइँदैन, किनभने आखिर मुलुक त जम्मैको हो, सबै सन्तुष्ट नभइकन राष्ट्रियता बलियो हुँदैन। यो 16%को कुरा हो, बाहुनको कुरा हो भने 12%को कुरा हो, थारूको कुरा हो भने 6% को कुरा हो, मगरको कुरा हो भने 7%को कुरा हो, नेवारको कुरा हो भने 3%को कुरा हो। तर सबभन्दा सानो 273 भएको कुसुन्डाको समूह पनि यहीँभित्र छ। अघि शेर्पाको कुरा आयो, 1 लाखको समूह छ उनीहरूको जम्मा, त्यो पनि छ। धार्मिक दृष्टिकोणले पनि 82% भएको जनसङ्ख्या पनि छ। सबभन्दा सानो 702 जनसङ्ख्या भएको सिख समुदाय पनि छ। यो जम्मैको साझा घर हाम्रो देश हो। अब धर्मको बारेमा अहिले कुरा आइराखेको छ, 82% त क्लियर भइहाल्यो हिन्दूको। अब ओमकार परिवार समेत गर्दाखेरि 95% जति यो जनसङ्ख्या पुग्छ। 95% जनसङ्ख्या भएको मुलुक कसरी हिन्दू राष्ट्र भएन भन्ने माग पनि छ। हामी प्रजातन्त्रको कुरा गर्छौँ भने सांस्कृतिक प्रजातन्त्र, धार्मिक प्रजातन्त्र, आर्थिक प्रजातन्त्र हुन्छ कि हुँदैन? जनसाङ्ख्यिक प्रजातन्त्र हुन्छ कि हुँदैन? दल खोल्न पाउने मात्रै स्वतन्त्रता मात्रै प्रजातन्त्र हो त भन्ने प्रश्न पनि छ। यी सबै विषयहरूमा हामीले छलफल गर्नुपर्नेछ र त्यो छलफल चाहिँ प्राज्ञिक हुनुपर्छ। ठुलो बोलेर उत्तेजना फैलाएर समुदायको विरुद्धमा अप्रिय दुर्वाच्यहरू प्रयोग गरेर हामीले अगाडि बढ्यौँ भने हाम्रो सामाजिक सामञ्जस्यतालाई त्यसले खल्बल्याउँछ। त्यो काम अब हामीले गर्नु हुँदैन। हामीले बढीभन्दा बढी जवाफदेही हुनुपर्छ, जिम्मेवार हुनुपर्छ र बढीभन्दा बढी अरूलाई सम्मान गर्ने यो कल्चर हामीसँग चाहिन्छ। किनभने सबै रह्यौँ भने मात्रै हामी रहन्छौँ, यही नै वास्तविकता हो। कोही पनि एउटा असन्तुष्ट रह्यो भने पनि फाइदा गर्दैन। हामी धार्मिक रूपमा पनि सहिष्णु हुन सक्नुपर्छ। एक्सेप्टेन्स एन्ड टलरेन्स भन्छ अहिलेको जमानामा। एक्सेप्टेन्स स्वीकार्यता, टलरेन्स सहिष्णुता, यो चाहिन्छ। अर्काको लुगा देख्ने बित्तिकै, अर्काको भाषा देख्ने बित्तिकै, अर्काको रङ देख्ने बित्तिकै, अर्काको धर्म देख्ने बित्तिकै यो मान्छेलाई राम्रो लाग्दैन। हामीले सहनै पर्छ।
हामीले सम्मान गर्नै पर्छ। अरूलाई सम्मान गर्यो भने मात्रै आफूले सम्मान पाइन्छ। अरूलाई नराम्रो बोल्ने बित्तिकै ऊ हिसाब गरेर बसेको हुन्छ, ए मलाई यसो भन्यो, मलाई नै कति साथीहरू म अलिकति चर्को बोल्ने, अलिकति ठुलो बोल्ने, कतिको मनमा के रहेछ भने सुरेन्द्र केसीले सबलाई थर्काइरहेको हुन्छ भन्ने कतिको मनमा त्यस्तो पनि रहेछ। तर म भित्रैबाट कसैलाई थर्काउन चाहन्न, म कसैलाई हेप्न पनि चाहन्न, जन्य कुरा हो। तर मैले यसलाई पनि सुधार्नुपर्छ, मैले शिष्ट बोल्नुपर्छ, मैले संयम बोल्नुपर्छ, अरूको मन जित्न सक्नुपर्छ। अब म अन्तिमतिर आउँछु। यो जातीय प्रश्न भनेको चाहिँ ठुलो समूहको प्रश्न होइन, यो सानो समूहको प्रश्न हो। अल्पसङ्ख्यकले म उपेक्षित छु भन्ने ठानिराखेको हुन्छ, अल्पसङ्ख्यकले मलाई हेपिराखेको भन्ने ठानेको हुन्छ। अघि बहिनीले भन्नुभयो नि, हामीलाई गाउँले भाषामा तपाईँहरूले देख्नुभयो, गाउँले पहिरनमा तपाईँहरूले देख्नुभयो, तर यही नै नेपालीपन हो उहाँहरूले भन्नुभयो। कति गुणको कुरा भनेर जानुभयो त उहाँहरूले। तर हामीले तिमीहरू गाउँले भयो, तिमीहरूको लुगा बाहिरको भयो भन्यो भने उहाँहरूलाई त्यो सही हुँदैन, किनभने गाउँले भए पनि सबभन्दा प्रिय उहाँहरूलाई त्यही लुगा छ। बाघे भए पनि आफूले बोल्ने भाषा, जस्तै परम्परावादी भए पनि आफूले अपनाएको धर्म, जत्तिकै अशिक्षित भए पनि आफूलाई जन्माउने आमा, आफूलाई जन्म दिने बाबु, आफू जन्मेको ठाउँ सबैलाई प्यारो लाग्छ, सबैलाई उच्च लाग्छ, सबैलाई महान लाग्छ। यो भावनाबाट हामी हिँड्यौँ भने त्यसले नै हामीहरूलाई बाँध्छ, हामीहरू एक ठाउँमा आउन सक्छौँ। त्यसपछि हाम्रो राष्ट्रियता बलियो हुन्छ। त्यो नै वास्तविक राष्ट्रियता हो। राष्ट्रियताको बारेमा पनि हामीलाई जस्तो राष्ट्रिय चेत दिएको थियो, फर्केर हेर्दा त्यो सही थिएन। सबैको भावनालाई समेट्न सक्नु नै साँचो राष्ट्रियता हो। यो कोणबाट हामीले जानको लागि क्षेत्री समुदायले, क्षेत्री सङ्घ संस्थाहरूले कसरी योगदान गर्न सकिन्छ, यो नै अहिलेको हाम्रो कार्यभार हो। यो कोणबाट हामीले सोच्नुपर्छ, सोच्नै पर्छ। यो मेरो स्ट्रेस छ यसमा, हामीले यही बाटोबाट जानुपर्छ। हामी टुट्यौँ, हामी फुट्यौँ, यही मञ्चलाई प्रयोग गरेर कतिले राजनीति गर्यौँ, कति मन्त्री भयौँ, कति नेता भयौँ, तर त्यसको तात्विक अर्थ समुदायलाई परिराखेको छैन। हामी आफ्नो ठाउँमा उभिराखेका छौँ। हामीलाई पनि एउटा पद लिएर हिँड्न सक्ने सम्भावना हुन्थ्यो, हामी पनि त्यो काम गर्न सक्थ्यौँ, तर हामी पछाडि बेन्चमा बस्न मन्जुर भयौँ। यो मुद्दाबाट हामी विचलित भएनौँ। यहीको लागि हामीले सुरुदेखि हाम्रो विष्णु खड्काको कति माइनस होला, कति प्लस होला, तर योमा उनको साथीहरूलाई पनि सँगै ल्याउने प्रयास पनि हाम्रो मरेको छैन। यसरी हामी अगाडि बढौँ। त्यसरी सोच्नको लागि आजको यो भेलाले पनि थोरै योगदान गर्न सक्यो भने यो क्षण चाहिँ अलिकति उपलब्धिमूलक भएको पछिसम्म हामीलाई स्मरण हुनेछ। फेरि एकपल्ट म कार्यक्रमको पूर्ण सफलताको कामना गरेर त्यो कार्यक्रममा एकछिन म बाहिर हुन्छु, फेरि तपाईँहरूसँग लन्चमा म सहभागी हुन आउनेछु। अहिलेलाई म बिदा हुन चाहन्छु। धन्यवाद।
हस्।